देबेन्द्र लिम्बू भिरबाट झऱ्यो। हेर्नुहोस्, यहाँबाट झऱ्यो, यहाँबाट हेर्नुहोस्, यस्तो डरलाग्दो भिरबाट झऱ्यो तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बू। हेर्नुहोस् भिडियो अन्तिमसम्म कसरी बाँचे त। हेर्नुहोस् यहाँ यति बेला हामी अकरेश्वर महादेव अक्करको भिर हेर्नुहोस्, यस्तो डरलाग्दो, यहाँ हजारौँ कैयौँको ज्यान गएको ठाउँ। यो एकदमै चाहिँ डरलाग्दो र एकदमै खतरनाक ठाउँमा हामी आएका छौँ। यो दृश्य देख्नु सक्नुहुनेछ। हेर्नुहोस् यो भिरहरू देख्नुहोस्। यो बाटो नहुँदाखेरि, यो पिच छ, अहिले त चिल्लो पिच छ। यो बाटो नहुँदाखेरि देबेन्द्र लिम्बूको साथी यानि कि धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अमेरिकन यानि कि गोराहरूको होइन चाहिँ सामान चाहिँ उहाँहरूको सामान बोक्दाखेरि सानो गोरेटो बाटोमा थियो र यो गोरेटो बाटोमा हिँड्दाखेरि भारी बोकेर कैयौँ हाम्रो नेपाली दाजुभाइहरूले ज्यान गुमाएका ठाउँ हेर्नुहोस्, एकदमै चाहिँ खतरनाक ठाउँ छ। त्यसकारण धेरैको ज्यान गुमाइसकेपछि हेर्नुहोस् यहाँ मन्दिर पनि स्थापना गरे र कसरी देबेन्द्र लिम्बू यो भिरबाट खसे त, पक्कै पनि उहाँ यहीँ हुनुहुन्छ, उहाँसँगै सोध्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र नमस्कार देबेन्द्र सर, नमस्कार।
नमस्कार नमस्कार। म लड्यो।
हजुर, तपाईँ खसेको भिर आइपुग्यो आज है अचानक।
ए होइन होइन, त्यसो होइन, म लड्यो होइन हौ। यो चाहिँ यस्तो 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 छ, यस्तो यस्तो।
को चाहिँ? हजुर
यो ठाउँमा पहिला चाहिँ ऊ थिएन क्या, यो के अरे रोड थिएन।
हजुर
हामी यो नुनको भारी, त्यो कुहिरेको भारी बोक्दा यो अकडा भिर अथवा अप्ठ्यारो भिर भन्थ्यो।
हजुर हजुर
यो भनेको अकडा भिर हो।
हजुर हजुर।
अनि रोड भनेको यहाँ थियो, के अरे बाटो यत्रो थियो, यत्रो थियो, यस्तो यतिको मात्रै होइन, यति मात्रै हाँट्ने, यसो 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 भारी बोकेर हिँड्नु पर्ने।
कत्रो थियो बाटो? कति फिटको बाटो थियो? 2-3 फिटको। हजुर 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 हजुर।
लड्दाखेरि यही तल झर्ने, यहाँ तल, यही तल झर्ने।
हेर्नुहोस् आमामामामामा, हेर्नुहोस् यसो हेर्दाखेरि
मसँगै भारी बोक्ने मान्छेहरू धेरै मान्छे मरेछ। ऊ भुमरी देखेछ, भुमरी यहीँ खसेर, यहीँ खसेर।
यहीँ खसेर आमामामामामा, यहीँबाट हेर्दा झन्।
अब यो माथि टुम्लिङटार, ऊ माथि टुम्लिङटार।
हजुर
अब कुहिरेको भारी बोक्ने रहर, अनि त्यतिखेरको अब गरिबीको सहर होइन।
हजुर हजुर हजुर
अनि माथि हिमाल बिस क्याम्पदेखि आउँदाखेरि अन्तिममा टुम्लिङटारमा कुहिरेर ल्याउनु पर्ने, उयो माथि टुम्लिङटार, त्यहाँदेखि हामी आउँदाखेरि यही बाटो।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ यो यत्रो थिएन बाटो,
आमामामामा, जुन यो नदी, यो कुन नदी भन्नु यो?
अरुण नदी हो
अरुण नदीको किनारै किनार थियो बाटो, मात्र 2 फिट 3 फिटको बाटो थियो।
बाटो। अनि त्यहाँदेखि अनि धेरै ठुलो पल्टेर मै हुँ भन्ने मान्छे ट्वाक्कै माथि ढुङ्गा ठोकेर डेङ्गै तल झर्ने, अनि सिद्धियो।
सिद्धियो।
मेरो
एकचोटि झरेपछि बाँच्ने चान्स छैन।
छैन, मेरो साथीहरू त कति झरेर यहाँ मरेको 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 हो।
कति झरेर बिते, लगभग यहाँ कति सयजना मान्छेहरू मरे होला
यहाँ अब यो रोड खुन्दै पनि बसहरू झरे, कति ट्रक झरे, कति मरे होइन। त्यो भारीमा नुन बोकेको मान्छे त कति झरे झरे, यही ठाउँमा यो कुहिरेहरू कति मरे मरे।
यही ठाउँमा, ठ्याक्कै यही ठाउँमा कुहिरे पनि मरे।
तर म मात्रै बाँचिरहेको छु, मेरो साथीहरू चाहिँ छ कि।
हजुर हजुर।
अब त्यो खाएर मन्दिर चाहिँ यो बनाएको
त्यही भएर धेरै मान्छे मरेको कारणले गर्दाखेरि अब त्यस्तो नहोस् भनेर मन्दिरको स्थापना भयो।
हो। यो भएको कारणले चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
हजुर, त्यस्तो भएको छैन।
अब जे भए पनि यो ठाउँ भनेको अप्ठ्यारो अकडा भिर भनेपछि यो शङ्करसभा पर्छ।
हजुर हजुर
यहाँ टुम्लिङटार जाने, भोजपुर जाने, यता पर लेगुवा, यता भोजपुर।
हजुर हजुर।
यो अकडा भिर भन्ने बित्तिकै जो कसैले 35 वर्षदेखि माथिको सबैलाई थाहा छ प्रायः जस्तो।
थाहा छ है?
त्यो पनि दुःख पाउनेलाई, लौरेको छोरालाई थाहा छैन, धनी पतिको छोरालाई थाहा छैन, तर हामी जस्तो गरिबको छोराछोरी चाहिँ थाहा छ यो कुरा।
हो, थाहा छैन। अर्को नि तपाईँले अलिकति एउटा कुरा मलाई एकदम यहाँ यसो अलिकति साह्रै मेरो मन चाहिँ सिक्क छोएर आएको, मलाई रुनै मन लागेको तपाईँको एउटा कहानी सोध्न मन लाग्यो क्या।
नभन्नु अब।
तपाईँले जिन्दगीमा जीवनमा एकदमै सङ्घर्ष गर्नुभयो है, लाइफमा तपाईँको जीवनमा सङ्घर्ष गर्दाखेरि सङ्घर्षको मिठो फल पनि पाउनुभयो। तर यहाँ सुन्नुहोस् न, तपाईँले अघि हामी आउँदै गर्दा एउटा कुरा गर्नुभएको थियो, हामी कुहिरेको भारी बोकेको थियौँ, बोक्दाखेरि माथि डाँडामा चाहिँ गाउँै थिएन, थोरै काहीँ काहीँ मात्रै गाउँ थियो। हामी मान्छेले देख्छ कि भनेर जङ्गलभित्र गएर रुन्थ्यौँ अनि भारी बोक्थ्यौँ भनेर त्यस्तो दुःख खोल्नु भयो नि।
होइन, यो ठाउँमा आउँदाखेरि यस्तो यो अहिले त रोड भएको कि यस्तो बाटो थियो।
हजुर हजुर
हामी कुहिरेको भारी बोकेर आउँदाखेरि यो लेगुवादेखि माथि, यहाँ लेगुवाकोले हेर्छ होला भिडियो, त्यहाँ मगर बस्ती छ, त्यहाँदेखि माथि सबै यस्तो पुरा भिर मात्रै थियो।
हजुर हजुर
हामी चाहिँ भारी बोकेर तरुनीसँग चाहिँ पुरा छाती फुलाएर हिँड्ने हो होइन।
हजुर।
फेरि भारी बोक्नेसँग तरुनी चाहिँ मान्थे, तर अरू चाहिँ अब धनी मनीको छोराछोरी चाहिँ टक्कै परेर है, जुत्ता पनि ठ्याक्कै ठ्याक्कै ल्याएर सेन यस्तो यस्तो गरेर हिँड्थे।
हो,
तर उनीहरू चाहिँ यतिखेर कहाँ छन्?
हजुर हजुर। एकछिन बन्द गर न।
त्यो भारी बोक्नेहरू चाहिँ अहिले मेरो साथीहरू युके लौरे भएको छन्, होइन, मेरो साथीले नै हेर्छन् होला त्यहाँ होइन।
हजुर। होइन, यस्तो भन्नु खोज्नुभएको तपाईँले, त्यतिखेर चाहिँ भारी बोक्नेलाई तरुनीले पत्याउने, जो हिरो बनेर सेन्ट बनेर हिँड्नेहरूलाई चाहिँ नपत्याउने,
त्यो त अहिले थाइल्यान्ड भइसकेको त्यो।
यो कुरा चाहिँ हो कि होइन? तपाईँहरू चाहिँ कुहिरेको भारी बोकेर आउँदाखेरि मान्छेले देख्छ कि भनेर एकान्तमा गएर रुएर आएर भारी बोकेको थियौँ भनेर कहानी निकाल्नु भएको थियो, यो सत्य हो?
ए त्यो त यस्तो हो, त्यो चाहिँ कस्तो हो भने अब त्यो चाहिँ अब लेभल अनुसारको भारी बोकिन्छ नि त।
ओहो हो,
अनि म चाहिँ अलिक त्यो चाहिँ 50 केजीको 60, 100 केजीको 120 हुन्छ नि भारीहरू, त्यो अनुसार पैसा हुन्छ।
हजुर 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 हजुर
50 केजी बोक्नेलाई 200, 100 बोक्नेलाई 1000।
हजुर हजुर हजुर
त्यस्तोमा चाहिँ म 100 केजी बोक्छु भन्दाखेरि गर्दाखेरि भारी चाहिँ बोक्ने हो, बोकेपछि यो दुख्छ नि त, यो त बुरुक बुरु उम्लिन्छ, दुख्छ।
हजुर हजुर
अनि त्यहाँदेखि दुखेपछि अब कुहिरेहरू पछाडि पछाडि, हामी अगाडि, कहिले कुहिरे अगाडि हामी पछाडि, अनि यिनीहरूले देख्छ कि भनेर भारी एकछिन बिसाउने जस्तो गरेर पुरा जङ्गलमा चाहिँ पुरा रुएर आउने।
हजुर
अनि त्यहाँदेखि पुरा भरेर चाहिँ जस गर्ने चलन पनि थियो, किनभने एउटा थियो नि त।
ओहो ओहो
तर मनदेखि रुँदाखेरि चाहिँ अब जङ्गलमा जाने, रुने पिसा फेरे जस्तो जाने जङ्गलमा।
रुने आऊ गरेर
अब यिनीहरू कहाँ गयो भने पर रुन्थे, बेसरी रुने, मनले के छ ढिक्क भने यसो रुने, यो कपाल छुनु भएको थिएन होइन।
हजुर हजुर हजुर।
त्यसपछि आएर चाहिँ पुरा के अरे नरुने जस्तो भएर फेरि पनि भारी बोकेर जाने।
हेर्नुहोस् दर्शकबिन, यो कहानी यो सत्य
फेरि त्यति धेरै समय पनि होइन, यो छिनबाट परिवर्तन भएको, तर सबैले मलाई चिन्छन् पनि त्यतिखेरको मान्छेले होइन।
हो। हो हो,
अब 15-20 वर्ष, त्यस्तै 15-20 वर्षको परिवर्तन अहिले यस्तो भएछ होइन, परिवर्तनै हो नि त यो त।
जे होस् तपाईँले सङ्घर्ष चाहिँ धेरै गर्नुभयो। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यो जो कोहीको नै आँसु झर्ने हो। उहाँको जीवन कहानी सत्य कहानी उहाँको यो कुराले जो कोहीको पनि फिल्मको होइन, यो सत्य हो, यो सत्य
फिल्म मान्छेले फिल्म बनाउँछ नि, तर फिल्म त लेखेर बनाउँछ, तर हामी त सत्य कुरा यो भिरको अगाडि हिँडेरै अब यो जिन्दगी यहाँसम्म आयो होइन, त्यो कुरा त्यही हो है।
हो। हजुर, हेर्नुहोस्, देवेन्द्र सरको जीवन कहानी सुन्ने जो कोहीले पनि मजाले निहालेर मजाले बुझ्नु भने जो कोहीको पनि आँसु झर्छ। त्यस कारणले देवेन्द्र लिम्बू सरले जिन्दगीमा कति सङ्घर्ष गरे, कति सङ्घर्ष गरे मात्रै उहाँलाई मात्रै थाहा छ। यो कहानी अझै हामी निकाल्न बाँकी नै छ, अर्को भिडियोमा पक्कै पनि निकाल्ने नै छौँ। र सङ्घर्ष गरेको मिठो फल हुन्छ। तपाईँहरूले कमेन्टमा धेरै गाली गर्नुहुन्छ नि, तर उहाँले गरेको सङ्घर्ष, उहाँले गरेको कामहरू सत्य र मान्छेको मन विदारक, मान्छे रुने उहाँहरूको सत्य कहानी छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी देवेन्द्र सरलाई माया गरिदिनु होला।